आज चाहिँ म यहाँहरूलाई लसुनको बारेमा केही जानकारी दिन गइरहेको छु। तपाई हामी सबैलाई थाहा नै छ, लसुन हामी हरेक नेपालीको भान्सामा हुने एउटा अनिवार्य वस्तु हो, अनिवार्य मसला पनि हो। लसुनलाई जडीबुटीको रूपमा पनि प्रयोग गरिन्छ भने लसुनलाई मसलाको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। त्यसो त लसुन मसला र जडीबुटी दुवैका रूपमा सम्पूर्ण भान्सामा प्रयोग हुने अत्यावश्यक वस्तु हो। त लसुनलाई हामीले बिहान उठ्न साथ दिनको 2 केस्रा लसुन खायौँ भने यसले ग्यास्ट्रिक हुन दिँदैन भन्ने भनाइ छ र लसुनका धेरै फाइदाहरू छन्। त्यसैले हामीले लसुनलाई प्रयोग गर्दै आइरहेका छौँ। र आज म तपाईहरूलाई यस भिडियोमा लसुनलाई कसरी भुत्ल्याउने अथवा लसुन कसरी छोडाउने, मसिना लसुनका पोटीहरूलाई, लसुनका केस्राहरूलाई कसरी सजिलैसँग छोडाउने भन्ने बारेमा जानकारी दिन गइरहेकी छु। अब हेरौँ, यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। अब लागौँ जानकारीतर्फ। सर्वप्रथम लसुनलाई यसरी केस्रा केस्रा बनाएर छुट्याउने, लसुनलाई सर्वप्रथम यसरी केस्रा केस्रा बनाएर छुट्याउने, मसिना लसुनहरूलाई हामीले केस्रा केस्रा बनाएर छुट्याउनु पर्दछ। यसरी केस्रा बनाएर छुट्याएको लसुनलाई हामीले 1-2 घन्टा जति पानीमा भिजाएर राख्नु पर्दछ। यी मसिना लसुनहरूलाई हामीले पानीमा भिजाएर यसलाई 1-2 घन्टा भिजाएर यत्तिकै राखिदिनु पर्दछ। जब लसुन भिजाएको 1-2 घन्टा हुन्छ त्यसपछि हामीले यो लसुनमा भएको पानीलाई फ्याल्न सक्छौँ। यसरी मैले लसुनलाई 1-2 घन्टा जति भिजाएर राखेँ। त्यसपछि मैले लसुनलाई यसरी पानी तर्काएकी छु। अब लसुनमा पुरै पानी तर्किएको छ। अब यसलाई हामीले छोडाउन सक्छौँ। अब यो लसुन, यो मसिना केस्रा लसुन अब हामीले सजिलैसँग छोडाउन सक्नेछौँ। मैले यहाँलाई छोडाएर देखाउने छु। अब हामी सजिलैसँग यो लसुनलाई छिटो र सजिलोसँग यसलाई छोडाउन सक्नेछौँ। अब यसरी पानी तारिसकेपछि मैले लसुनलाई छोडाउने छु। अब भने लसुन छोडाउन धेरै नै सजिलो भएको छ। हामीले पनि यसरी लसुनलाई छोडाउन सक्नेछौँ। तपाईहरूलाई म देखाउन गइरहेको छु। अब लसुन पुरै भिजेको छ। अब हामीले लसुनलाई यसरी सजिलो र छिटो तरिकाले छोडाउन सक्छौँ अथवा लसुनलाई हामीले यसरी केलाउन सक्छौँ। यसरी सजिलैसँग यसका बोक्राहरूलाई हामीले केलाउन सक्छौँ, जसले गर्दा हामीलाई एकातिर हामीलाई समयको पनि बचत हुन्छ भने अर्कोतिर काम गर्न छिटो हुन्छ। हामीलाई यसरी नङ पनि दुखिरहँदैन। हामीले भिजाएर यसरी लसुनलाई छोडाउने गऱ्यौँ भने पक्कै पनि लसुन छोडाउन अत्यन्तै सजिलो हुनेछ। मैले यहाँलाई जानकारी गराएको छु। तपाईहरूले पनि तपाईँको घरमा पनि यस्तै मसिना केस्रा भएका लसुन छन्, तपाईँसँग छोडाउनको लागि टाइम छैन भने तपाईहरूले पनि यसरी नै लसुनका केस्राहरू छुट्याएर त्यसपछि 1-2 घन्टा यसलाई पानीमा भिजाएर बिस्तारै तपाईहरूले यसका बोक्राहरूलाई छोडाउन सक्नुहुनेछ अथवा लसुन केलाउन सक्नुहुनेछ, जसले गर्दा हामी गृहिणीका लागि निकै नै यो सजिलो तरिका हो। कहिलेकाहीँ हामीले काम गर्ने तरिका नजान्दा पनि हामीलाई ढिलासुस्ती भइरहेको हुन्छ। त्यसैले लसुनलाई हामीले यसरी छिटो र सजिलो तरिकाबाट लसुनलाई चाहिँ छोडाउन सक्छौँ। तपाईहरूले पनि तपाईहरूको घरमा यस्तै ससाना लसुनका केस्राहरू छन् र छोडाउन अथवा बोक्रा फाल्न गाह्रो भइरहेको छ भने यसलाई सुरुमा पानीमा 1-2 घन्टा भिजाएर राखिदिनुहोला। त्यसपछि यसको पानी पुरै टारिदिनुहोला। त्यसपछि छोडाउनु भयो भने पक्कै पनि तपाईँले पनि यसरी नै छिटो र सजिलोसँग लसुन छोडाउन सक्नुहुनेछ र यसरी आफूलाई चाहिने लसुन छोडाइसकेपछि तपाईहरूले आवश्यकता अनुसार यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यसरी मैले एक कचौरा लसुन छोडाइसकेको छु। यसरी भिजाएर लसुन छोडाउँदा निकै सजिलो भयो, छिटो पनि भयो र हात पनि दुखेन, धेरै सजिलो भयो। यसरी बोक्रा र लसुन बराबर आएको छ। तपाईहरूले पनि यसरी आफ्ना घरमा भएका मसिना लसुनहरूलाई सजिलैसँग छोडाउनको लागि यसरी नै भिजाएर छोडाउनु भयो भने निकै नै सजिलो हुनेछ, छिटो हुनेछ र हात पनि दुख्ने छैन भन्ने जानकारी दिन चाहन्छु। अब यसलाई मैले फ्रिजमा छोपेर राखिदिनेछु र आवश्यकता अनुसार दिनदिनै यसलाई चाहिँ अड्कालेर मैले चाहिँ प्रयोग गर्नेछु। हजुरले पनि यसरी आफूलाई चाहिने लसुनहरू एक हप्ताका लागि यसरी छोडाएर फ्रिजमा छोपेर राख्न सक्नुहुनेछ र आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसरी लसुन मसिना केस्रा भएका लसुनलाई छोडाउने सजिलो तरिकाको बारेमा मैले यहाँलाई बताएँ। मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।